रिपोर्टर्स क्लबका अध्यक्ष ऋषी धमलाले आज पत्रकार सम्मेलन गर्दै बाढी पीडितलाई तत्काल तीव्र रूपमा उद्धार तथा राहत कार्यलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ।
उद्धारको पर्खाइमा छन्। मेरो पहिलो सरकारलाई आग्रह अनुरोध, छिटोभन्दा छिटो उद्धार गरौँ।
बिहिबार अनामनगर स्थित स्टार बोनस क्याफेमा पत्रकारहरूको माझमा बोल्दै अहिलेसम्म के कति क्षति भएको हो त्यसको पूर्ण जानकारी स्पष्ट रूपमा आउन नसकेको धमलाले बताउनुभयो। रसुवा नाका हुँदै आएको बाढीले त्रिशुली नुवाकोट हुँदै धादिङसम्मका क्षेत्रमा ठूलो असर परेको बताउनुभयो। उहाँले सबै जिल्लाका बाढी पीडितलाई तत्काल उद्धार तथा राहत कार्यमा जुट्न सरकारलाई आग्रह समेत गर्नुभयो। अहिलेको अवस्थामा सबै जिल्लाहरूबाट आफूलाई उद्धार तथा राहत कार्यका लागि फोन आइरहेको पनि बताउनुभयो। साथै उहाँले बुधबार मात्र 30 जना घाइतेलाई भेटेर आएको पनि बताउनुभयो। अहिलेको सरकारले घाइतेहरूलाई निशुल्क उपचार गर्ने भनेको प्रतिबद्धतालाई पूरा गर्न समेत आग्रह गर्नुभयो। उद्धारसँगै राहतको कुरालाई विशेष ध्यान दिन पनि सरकारलाई आग्रह गर्नुभएको छ। विगतमा जस्तै अहिलेको सरकारले राहत वितरण कार्यमा कुनै गडबडी नगरी वास्तविक पीडितको हातमा राहत पुर्याउन समेत अपिल गर्नुभएको छ। साथै उहाँले नागरिक बचाउ अभियानमा सहयोगका हातहरूलाई अघि बढाउन पनि आग्रह गर्नुभएको छ। यो विपदमा सयौंको संख्यामा व्यक्तिहरूको मृत्यु हुनुका साथै हजारौंले आफ्नो घरबार गुमाएको बताउनु भएको छ। त्यसैले 1 देखि 3 वर्षभित्रमा घरबारविहीन भएका बाढी पीडितलाई निशुल्क घर बनाइदिनुपर्ने विषयमा सरकारलाई आग्रह गर्नुभएको छ। साथै धमलाले अहिलेको विपदमा आफू पनि सहयोग गर्न तयार रहेको बताउनु भएको छ। यो पटकको उद्धार तथा राहत कार्यको नाममा कुनै पार्टीको झण्डालाई प्रयोग नगर्न अपिल गर्नुभएको छ। यदि गर्नु परेमा देशको राष्ट्रिय झण्डालाई प्रयोग गरी आफ्नो देशको पहिचान दिन अनुरोध गर्नुभएको छ। नागरिकहरूको एकता नै देशको भलाइ हुने भन्दै पीडितहरूले उद्धार तथा राहत खोजेको उहाँको भनाइरहेको छ।
सरकारलाई के भनिराखेको छु भन्दाखेरि उद्धार छिटो गरौँ, नागरिक बचाउँ, साधन र स्रोत अब जति छ त्यति गर्ने हो उद्धार। नेपाली सेनाले हिजो बिहानदेखि नै उद्धारको लागि काम गरेको छ, नगरेको होइन। राज्य संयन्त्र पनि परिचालित भएको छ। अहिले म कुनै पनि व्यक्तिको, सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको आलोचना गर्ने पक्षमा छैन। म छिटो गर्न दबाब दिइराखेको छु, अझै उद्धार छिटो गरौँ सकिन्छ भने राहत चाहिँ लिएर जाउँ, किनभने जनता बचाउनको लागि अब राहत चाहिएको छ। मान्छेहरू के खाने, कहाँ बस्ने भन्ने समस्यामा अहिले एकदम परिसके, त्यतिर राज्यले ध्यान दिनु।
साथै धमलाले अबको उद्धार तथा राहत वितरण कार्यमा कुनै किसिमको राजनीतिकरण नहुन समेत आग्रह गर्नुभएको छ। अहिलेको बाढीले क्षति पुर्याएको भौतिक संरचना 1 देखि 3 वर्षभित्रमा पुनर्निर्माण सम्पन्न गर्नुपर्नेमा सरकारले जोड दिनुपर्ने बताउनु भएको छ। विगतका वर्षमा नेपालमा महाभूकम्प जाँदा पनि भारतले आफ्नो तर्फबाट सक्दो सहयोग गरेको बताउनु भएको छ र अहिले पनि सहयोगको रूपमा तत्कालै राहत पठाएको र आवश्यक परेमा उद्धार कार्यका लागि सेना समेत पठाई नेपालको मनोबल बढाउन सहयोग गरेकोमा धन्यवाद दिनुभएको छ। साथै छिमेकी मुलुक चीनले पनि उद्धार तथा राहत कार्यमा सहयोग गर्ने कुरा बताउनु भएको छ। अहिलेको अवस्थामा आर्थिक तथा भौतिक रूपमा नेपाललाई विभिन्न लगानीकर्ताहरूको आवश्यक भएकोले बाह्य लगानीकर्तालाई पनि आफूले सकेको सहयोग गर्न आग्रह गर्नुभयो। बाढी पीडितलाई क्षति भएको भौतिक संरचना पुनर्निर्माणका लागि सरकारसँग पनि पर्याप्त र बजेट नभएकोले आम नागरिकहरूले पनि सकेको सहयोग गर्न आग्रह गर्नुभयो। अहिलेको विपद अवस्थामा आफ्नो ज्यानको बाजी थापेर खटिएका सुरक्षाकर्मीहरूलाई धन्यवाद समेत दिनुभएको छ। तर 45 मिनट अघि नै सुरक्षाकर्मीहरूले सूचना पाए पनि आधा घण्टा ढिला गरी बाढी आउन 15 मिनट हुँदा मात्र जनताको माझमा सूचना सर्कुलर गरेकोले यो कुरामा पनि उनीहरू चुकेको आरोप लगाउनु भएको छ।